नमस्कार, एनबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा चितवन क्षेत्र नम्बर 2 का सांसद फेरि बिहिबार भरतपुर जिल्ला अदालतले 54 लाख धरौटी लिएर छोडेको छ। चितवन क्षेत्र नम्बर 2 का जनताहरूले रवि लामिछानेलाई अरबौं पैसा तिर्न लगाए पनि आफूहरू हाजिर भएको बताउँदै त्यहाँका स्थानीय जनताहरूले हात हातमा लाल पूर्जा बोकेर आएको दृश्य हेर्नुहोस्।
हाम्रो बाटो खुलाइदे, हाम्रो बाटो खुलाइदे, हाम्रो बाटो खुलाइदे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे।
मैले लाल पूर्जा राखेर भए पनि रवि लामिछानेलाई निकाल्न पर्छ भन्ने एउटा नियतको साथमा आज चितवन जिल्ला अदालत अगाडि आएर उपस्थित भएको छु। न्याय मर्न हुँदैन।
दर्शकबिन, नेकपा एमालेका नेता ऋषिकेश पोखरेलकी श्रीमतीलाई न त 84 दिन हिरासतमा बस्नु पर्यो, न त उनीलाई पुलिसले गिरफ्तार नै गर्यो। माइत बसेर फरार बनेकी ऋषिकेश पोखरेलकी श्रीमतीलाई एकै दिन अदालतमा पेश गराएर 10 लाख धरौटीमा जिल्ला अदालतले रिहा गरिदियो। दर्शकबिन, उनीमाथि 14 करोड रकम अपचलन भएको मुद्दा दायर थियो। एउटै प्रवृत्तिको मुद्दामा रवि लामिछानेलाई कास्कीमा 84 दिन हिरासतमा राखियो भने भरतपुर चितवनमा एक दिन हिरासतमा राखियो। दर्शकबिन, चितवन जिल्ला अदालतबाट रिहा भइसकेपछि रवि लामिछानेले चितवनका जनताले मलाई दुःख पर्दा पटक पटक साथ दिएको र यो चितवन देवभूमि भएको कारणले गर्दा आफूलाई नयाँ राजनीतिको यात्रा पनि गर्न लगाउने चितवनवासी भएकै कारणले गर्दा र यो देशकै आमूल परिवर्तन र प्रगतिको आमूल सन्देश दिने चितवनवासीलाई धेरै धेरै धन्यवाद दिएका छन्। साँच्चीकै उनलाई चितवनवासीको भरपुर साथ छ।
देखि सङ्घर्ष गरेको हुनाले म यति मात्र भन्न चाहन्छु कि हाम्रो चितवन देवभूमि हो, सबैलाई थाहा भएको, देउताको बास भएको ठाउँ हो र यहाँ देउता जस्ता मान्छे बस्ने पनि ठाउँ हो। त्यसकारणले मलाई यहाँबाट न्याय नहुने भन्ने कुनै प्रश्न नै छैन। म पूर्ण रूपमा विश्वस्त नै छु। चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो न्यायका लागि बारम्बार लड्नुभएको मलाई थाहा छ। तर यतिखेर विशेष गरेर चितवनवासीले दुई दुई पटक निर्वाचित गरेर मलाई पठाइसक्दाखेरि जालझेलपूर्ण ढङ्गले जसरी मेरो सांसद पदलाई निलम्बन गरिएको छ, म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूलाई के भन्न चाहन्छु भने यो एउटा प्रसव पीडा हो। जसरी बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ, त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ। त्यसको संकेत, परिवर्तनको गर्भाधान गरेको संकेत दुईवटा निर्वाचनमा चितवनले दिएको छ। मुलुककै परिवर्तनको लागि परिवर्तन जन्माउन तत्पर रहेको चितवनले यो प्रसव पीडा भोगेको हो। त्यसकारणले आमा बुवा दाजुभाइ दिदीबहिनीको मन रोएको छ, मलाई थाहा छ, तर केही चिन्ता नगर्नुहोस्, परिवर्तनको जन्म भएरै छोड्छ र चितवनले त्यसको संकेत गरिसकेको छ। व्यक्ति को हुन्छ त्यसको संवाद मलाई त्यसमा सरोकार छैन, तर चितवनले सुरु गरेको परिवर्तनको यो सपना, यो देखेको सपना चाँडै पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसकारणले यो प्रसव पीडा हो, कोही रुनु पर्दैन।
परिवर्तन अवश्य हुन्छ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र तमाम न्यायप्रेमी दाजुभाइ दिदीबहिनी, देश विदेशका सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित न्यायालयप्रति मेरो धेरै धेरै आशा र विश्वास रहेको कुरा मैले बारम्बार भन्दै आएको थिएँ। म न्यायालयप्रति अत्यन्त धेरै आभारी छु, न्यायमूर्तिहरूप्रति अत्यन्त धेरै आभारी छु। मेरो लडाईँ अझै बाँकी छ। यो मेरो व्यक्तिगत लडाईँ होइन, परिवर्तनको लडाईँ हो। यसलाई निरन्तरता दिएर पछि आवश्यक समयमा म अन्य किसिमका तपाईँहरूका जिज्ञासाहरूमा जवाफ अवश्य पनि दिउँला। त्यसकारणले म यति भन्न चाहन्छु यहाँहरूलाई, विशेष गरी सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मैले थाहा पाएँ हामी छौँ भनेर देश विदेशबाट आवाज उठाउने सबैजनालाई म यो लडाईँको मैदानको लडाईँ नसकिँदै गरेको यो अवस्थामा बसेर सम्मानित अदालतको प्राङ्गणमा बसेर हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, सरकारले ल्याएका सहकारी सहित 6वटा अध्यादेश बिहिबारको प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्णय पेश गर्ने तयारी थियो, तर बिहिबार दिउँसो प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक सुरु हुनै लाग्दा अध्यादेश निर्णय पेश गर्न कार्यसूची राख्नबाट सरकार पछि हट्यो। कारण प्रतिनिधि सभामा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अध्यादेश स्वीकृत गर्न कुनै समस्या छैन, दुई दलको मात्र भरपुर बहुमत छ। तर राष्ट्रिय सभामा सत्तापक्ष काङ्ग्रेस र एमाले र लोसपा मिल्दा पनि बहुमत पुग्दैन। करिब 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 जना सांसद चाहिन्छ, तर सत्ता पक्षमा 28 जना सांसद मात्र छन्। अध्यादेश वा विधेयक पास गर्न उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको साथ अनिवार्य छ। राष्ट्रिय सभामा जसपा नेपालका 3 जना सांसद छन्। अध्यादेश स्वीकृतका लागि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले पटक पटक फोन गरेर आग्रह गरे पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भने अहिलेसम्म कुनै निर्णय लिएका छैनन् र यो बारे केही नसोचेको बताएका छन्।